तपाईहरुले पनि देख्नुभयो होला, यस्ता टाइटलका भिडियोहरू धेरै आउँछन्, यस्ता टाइटलका न्युजहरू धेरै आउँछन्। रवि लामिछाने छुटाउन बुटोल पुगे केपी शर्मा ओली, सरकार ढल्ने भएपछि रविलाई छुटाउँदै केपी ओली, फेरि गृहमन्त्री बनाउँदै केपी ओली भन्ने खालका समाचारहरू आइरहन्छन्। रवि लामिछानेको खास कुरा के हो, फ्याक्ट कुरा के हो? के रवि लामिछाने छुट्दैछन् त? के रवि लामिछानेलाई सरकार ढल्ने कारणले नै केपी ओलीले छुटाउन लागेका हुन् त? के हो सत्य यसको? सब जानकारी तपाईहरु समक्ष हामी लिएर उपस्थित भएका छौँ। यो सत्य के हो, झुटो के हो, अन्त्यसम्म हेरेर तपाईहरुले बुझ्नुहोला र हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला। यदि तपाईहरुले युट्युब च्यानलबाट नभएर टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर साथ दिनुहोला। लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। यो भिडियोलाई धेरै मान्छे माझ पुर्याउन अनुरोध गर्न चाहन्छु। तपाईहरुले थम्बनेलको लागि म माफी माग्न चाहन्छु, किनभने यस्ता समाचारहरू दिन ब दिन आइराखेका छन्। यो जानकारी दिन मलाई पनि यस्तै बनाउन बाध्य भए, किनभने रवि लामिछाने छुट्ने भए भनेर दिनमै एकजनाले 4वटा पोस्ट गर्छ, 5वटा पोस्ट गर्छ, 10वटा पोस्ट गर्छ, तर तपाईहरुले त्यही कुराले पत्याएर हेरिदिनुहुन्छ, तर त्यसमा केही पनि हुँदैन साँचो। रवि लामिछानेलाई छुटाउन केपी शर्मा ओली बुटवल पुगे, किनकि केपी ओलीको सरकार ढल्ने भयो भनेर समाचारहरू आइराखेका छन्। रवि लामिछानेलाई छुटाउन केपी ओली बुटवल पुगेका हुन्? होइनन्। केपी ओलीले रवि लामिछानेलाई छुटाउँछन्? छुटाउँदैनन्, किनभने केपी ओली नै हुन् रवि लामिछानेलाई जेल हाल्ने, उनकै छ सरकार, अनि उनी त छुटाउँछन्? छुटाउँदैनन्। यो कुरा नपत्याउनुस् तपाईहरुले, किनभने यो सबै झुटो र अफवाह कुरा हो। आफ्नो भ्युज, लाइक र कमेन्ट बटुल्नको लागि मान्छेहरूले विभिन्न बहानामा यस्ता भिडियो बनाएर तपाईहरु समक्ष बेचिरहेका छन्। यो कुरालाई तपाईहरुले ध्यान दिनुहोला। खासमा रवि लामिछानेको मुद्दा अगाडि बढ्दैछ, अगाडि बढेपछि आफै नै रवि लामिछानेले सफाइ पाउनुहुन्छ। यो तपाईलाई पनि, मलाई पनि र यो सारा दुनियाँलाई थाहा भएको कुरा हो, किनभने रवि लामिछाने विरुद्ध अझैसम्म एउटा पनि प्रमाण भेटिएको छैन, कुनै प्रमाण फेला परेको छैन। रवि लामिछाने छुट्ने पक्का पक्की छ, किनभने हस्ताक्षर अभियानले यति तीव्रता पाएको छ कि 30 लाख हाराहारी हस्ताक्षर अभियानले जम्मा गरिसकेको छ जनताको हस्ताक्षर। अहिले पनि गाउँ गाउँमा, टोल टोलमा, घर घरमा पुगेर हस्ताक्षर गराउने कार्यक्रम 5 गतेबाट सुरु हुँदैछ यही साउनको। त्यसकारणले रवि लामिछाने छुट्ने पक्का त छ नै, रवि लामिछाने छुट्नुहुन्छ नै, किनभने उहाँ विरुद्धमा कुनै प्रमाण नै छैन। समय लाग्ला केही, त्यो अलग कुरा हो, तर छुट्नलाई चाहिँ रवि लामिछाने छुट्नुहुन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ, त्यसमा कुनै प्रमाण छैन। सहकारी ठगीको मुद्दा लगाएको छ, त्यसमा कुनै प्रमाण छैन। कुनै पनि मुद्दामा पोख्त प्रमाण छैन, अहिलेसम्म भेटिएको छैन। यदि भेटिएको हुन्थ्यो भने आजसम्म फैसला गरेर काल कोठरी जेलमा हालिसक्थे 15-20 वर्षको लागि दलहरूले, तर भेटिएको छैन। नभेटिएपछि पूर्वपक्षको लागि थुनामा पठाएर 1-2 वर्ष, एक आध वर्ष मुद्दालाई लड्काइदिएर रविलाई जेलमा राख्ने प्रपञ्च मात्र हो, अरू केही पनि होइन। न त रवि लामिछानेलाई केपी ओलीले छुटाउँछन्, न त रवि लामिछानेलाई प्रचण्डले छुटाउँछन्, न त रवि लामिछानेले शेरबहादुर देउवाले छुटाउँछन्। छुटायो भने कानुनले छुटाउने हो। कानुनमा पनि वकिलदेखि लिएर न्यायाधिवक्तासम्म, न्यायाधीशसम्म काङ्ग्रेस एमाले माओवादीको भागबण्डामा भएका छन्। त्यसकारणले त्यहाँ पनि खुबै विश्वास गर्न लायक अहिले देख्न छोडियो जो भन्दैछन् जनता। मैले मात्र भनेको कुरा यो होइन, जनताले पनि अदालतको विश्वास र भरोसा हराइसक्यो। अदालतले अब छुटाउँछ छुटाउन भन्ने ग्यारेन्टी छैन, किनभने रविमाथि प्रतिशोध साध्ने काङ्ग्रेस एमाले हुन्। काङ्ग्रेस एमाले नै भागबण्डा गरेका वकिल छन्, न्यायाधीश छन्। अब उनीहरूले रवि लामिछानेको पक्षमा गर्लान् त फैसला भन्ने कुरा एकातिर आएको छ। तर यो भनेर हामीहरूले अदालतको अपमान गर्नु हुँदैन, किनभने अदालतको विश्वास अन्त्यसम्म गर्नुपर्छ। अदालतले न्याय दिन्छ नै। वर्षौंदेखि लड्किएका मुद्दामा मानिसहरूले न्याय पाएका छन्। न्याय पाइहाल्ने भए पनि यो रवि लामिछानेलाई थुनेको 1 वर्ष 2 वर्ष कति हुन्छ, यो बेलाको क्षतिपूर्ति कसले दिने? झुटो मुद्दा लगाएर थुनाउने, पक्राउ खाने कि नखाने, पक्राउ पर्ने कि नपर्ने, उसलाई कारबाही हुने कि नहुने कुरो यहाँनिर रहन्छ। किनभने रवि लामिछाने निर्दोष हुनुहुन्छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो दुनियाँले बुझेको कुरा हो। तर पनि रवि लामिछानेमाथि प्रतिशोध साधेका मान्छेहरूलाई रवि छुटेपछि या रवि निर्दोष साबित भएपछि कारबाही हुने कि नहुने कुरो यहाँनिर आएर रहन्छ।
त्यस कारणले गर्दाखेरि तपाईहरुले यो कुरालाई बढी ध्यान दिनुहोला। रवि लामिछाने छुट्नुहुन्छ नै भन्ने विश्वास मनमा राख्नुहोला। हस्ताक्षर अभियानलाई सञ्चालन गर्न तपाईहरु पनि आफ्नो आफ्नो ठाउँबाट प्रयास गर्नुहोला। रवि लामिछाने विरुद्ध साधिएको प्रतिशोध भोलि तपाईको छोरा, मेरो छोरा, तपाईको नाति, मेरो नाति, भोलि म र तपाई हामी पनि त्यसै गरी झुटा मुद्दामा फस्न सक्ने सम्भावना छ। त्यस कारणले सुशासनको जग बसाल्नको निमित्त भए पनि तपाईहरु सबैले सहयोग गर्नुहोला भन्ने मेरो आफ्नो राय हो। यसमा कसैलाई टीका टिप्पणी गर्नु छ भने गर्दा हुन्छ, तर मेरो आफ्नो व्यक्तिगत राय राख्न मैले मजाले पाउँछु र राख्छु पनि। बाँकी रह्यो रवि लामिछाने बारेमा। यहाँ रवि लामिछानेको बारेमा विभिन्न झुटा अफवाह फैलाएर झुटा समाचार बनाएर विभिन्न हत्कण्डा अपनाउनेहरू पनि कमी छैन। रवि लामिछाने छुटाउन केपी ओली पुगे, कहिले रवि लामिछाने छुटाउन शेरबहादुर देउवा पुगे, कहिले रवि लामिछाने छुटाउन प्रचण्ड पुगे, कहिले रवि लामिछाने छुटाउन फलानु पुगे, कहिले रवि लामिछाने छुटाउन राष्ट्रपति पुगे, कहिले प्रधान के अरे रवि लामिछानेलाई छुटाउन पूर्व राष्ट्रपति पुगे, पूर्व राष्ट्रपतिले हस्ताक्षर गरे रवि लामिछानेलाई छुटाउन फल्नाले गरे हस्ताक्षर भनेर अफवाहमाथि अफवाहका समाचारहरू पनि यत्र तत्र सर्वत्र आइराखेका छन्। त्यो मात्र केवल के हो भने तपाईहरुलाई झुक्क्याएको हो। त्यसबाट तपाईहरु कति पनि नझुक्किनुहोस्। आधिकारिक हेरेर मात्र समाचारलाई मनन गर्ने गर्नुहोस्। तपाईहरुले हेर्नुहुन्छ, वालमा आउँछ, त्यो अलग कुरा हो, तर तपाईहरुले त्यो कुरालाई मानेर त्यसमा चाहिँ खुसी नहुनुहोला। किनभने रवि लामिछाने छुटाउन प्रचण्ड गएर छुट्ने होइन, केपी ओली भैरवा गएर छुट्ने होइन, शेरबहादुर भैरवा गएर छुट्ने होइन, रवि लामिछानेलाई छुटाउन केपी ओलीले ठाडो आदेश दिएर छुट्ने पनि होइन। अदालतमा गएको मुद्दामाथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। यो कुरा सामान्य ज्ञान लिनु हुन अनुरोध गर्न चाहन्छु। किनभने रवि लामिछाने छुटे कानुनी तौरबाटै छुट्छन्, नछुटे कानुनी तौरबाटै छुट्दैनन्। रवि लामिछानेलाई छुटाउन फल्नाले भन्यो, ठाडो आदेश दियो, आफै गयो, यो कहाँको न्याय हुन्छ? हुन्छ त? हुँदैन। व्यक्तिले भन्दैमा छुट्नेवाला होइन, संस्थाले भन्दैमा छुट्नेवाला होइन, सरकारले भन्दैमा पनि छुट्नेवाला होइन। बस के मात्र हो भने रवि लामिछानेको मुद्दालाई निष्पक्ष रूपमा छानबिन गर्न भन्नु भनेकै छुटाए सरह हो। किनभने रवि लामिछानेको मुद्दामा अहिले प्रतिशोधी हिसाबले छानबिन भएको छ, प्रतिशोधी हिसाबले उनलाई जेलभित्र राखिएको छ। संसदीय छानबिन समितिले कुनै पनि प्रमाण भेटिएन, कुनै तथ्य भेटिएन, रवि लामिछानेले एक रुपियाँ निकालेको भेटिएन भनेर सूर्य थापाले फलाकी फलाकी टेलिभिजन अन्तर्वार्तामै भन्नुभयो। त्यो कुरा सुन्दा अनि अन्य विज्ञहरूले भनेको कुरा सुन्दा, पूर्व न्यायाधिवक्ताहरू न्यायाधीशहरूले भनेको कुरा सुन्दा, पूर्व प्रधानमन्त्रीहरूले भनेको कुरा सुन्दा, विभिन्न रवि लामिछानेलाई सपोर्ट गर्ने विज्ञहरूले भनेको कुरा सुन्दा रविमाथि प्रतिशोध भएको छ, रविमाथि निष्पक्ष छानबिन भएको छैन, कुनै प्रमाण अहिलेसम्म भेटिएको छैन। संसदबाट उर्लिने गगन थापाले समेत अहिले एउटा यत्रै प्रमाण पनि दिन सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछाने विरुद्ध कुनै प्रमाण अहिलेसम्म भेटिएको छैन र हामी यो पनि भरोसा गरौँ कि भेटिने पनि छैन। किनभने आजसम्म नभएको कुरा उछालेर अहिलेसम्म प्रमाण भेटिने भए त भेटिन्थ्यो, अथवा रविले गल्ती गरेको भए त थाहा भइहाल्थ्यो, गरेको छैन। तर पनि फसाउनको निमित्त विभिन्न हत्कण्डा अपनाइएको छ, त्यही हत्कण्डा अपनाएर फसाइएको छ। अहिले एक थरीले रविलाई भजाएर विभिन्न हत्कण्डा अपनाएर रविलाई बदनाम गराउने प्रयास गरेका छन्। ल, रवि छुट्ने भयो, सरकार ढल्ने भएपछि रविलाई फेरि गृहमन्त्री बनाउने भयो, रवि फेरि गृहमन्त्री बन्दैछन्, रविलाई छुटाएर गृहमन्त्री बनाउने र रासोपालाई सरकारमा ल्याउने प्रयास भइरहेको छ। केपी ओलीले अब छुटाउने भए, आफ्नो सरकार ढल्ने भएपछि रविलाई सरकारमा ल्याउन केपी ओलीले छुटाउने भए भन्ने खालका टाइटलहरू यत्र तत्र सर्वत्र, एउटा मात्र होइन, दुईटा मात्र होइन, चारवटा मात्र होइन, सयौं सयौं मान्छेहरूले यस्ता प्रचार युट्युब, टिकटक लगायत फेसबुक प्लेटफर्मबाट गरिराखेका छन्। अझ कसै कसैले त के गर्छन् भने ठकैमा त्यसै नभएको कुरा रवि लामिछानेलाई भैरवाको कारागारमा राखियो, तातो छानामुनि राखेपछि रवि रोए, रविले एकदमै दुःख मनाउ गरे, रवि अब बाहिर निस्किँदै जेल तोड्दैछन्, रवि लामिछाने यसो गर्दैछन् उसो गर्दैछन्, रविलाई छुटाउन फल्नु पुग्यो, रवि अब छुट्ने नै भए, रविलाई 12 वर्ष जेल हालिने भयो, रविलाई नछुटाउने भनेर सम्झौता भयो, यसरी यसरी यस्तो भयो उस्तो भयो भन्ने खालका विभिन्न अड्कलबाजीको आधारमा, अफवाहको आधारमा मनमा जे लाग्यो त्यही समाचार बनाएर प्रस्किनेहरू पनि छन्। तिनीबाट पनि सचेत रहनुहोला। किनभने सचेत रहनुलाई, मैले सचेत रहनुलाई भन्नुपर्ने कुनै उनीहरूसँग दुश्मनी मेरो भएर होइन। किनभने तपाईहरुले सोही सूचना, एक दिन मलाई बिहान बिहान एकजना साथीले, मेरो टिकटकको फलोवर्स एकजनाले फोन गर्नुभयो मलाई, सर तपाईँले त बनाउनु भएन न्युज, रवि लामिछाने त छुट्नु भयो रे भन्नुभयो बिहान 7:30 बजे फोन गरेर। अनि मैले हतार हतार हेरेँ, मोबाइलतिर खोलेर यताउता सबै हेरेँ, अनि रातारात त कसरी छुट्छ, हिजोसम्म कुनै अदालतको कुरा छैन, फैसलाको कुरा छैन, केही छैन, कुनै पेशी चढेको छैन, कसरी छुट्यो भन्ने म एकछिन एकदम अनकन्टार परेँ, एकदम तनावमा परेँ। अनि फटाफट हेरेँ, खोलेर हेर्छु भन्दा केही छैन, कहाँबाट हुन्थ्यो र? अनि कसले भन्यो भन्दा भन्दा उहाँले भिडियो पठाउनु, भिडियो पठाउँदा त्यसमा सबै बोलिएका कुराहरू 1% पनि सत्य थिएन, सबै अफवाह झुट थिए। तीबाट बच्नुहोस् र रवि लामिछानेको सपोर्ट गर्नुहोस्। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। आधिकारिक न्युज हेर्नको लागि र सत्य सूचनाको लागि हामीसँग जोडिनुहोला। धन्यवाद, नमस्कार।